नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। पदबाट राजीनामा दिन उपसभामुख राणालाई सत्तारूढ सांसदहरूको दबाब।
मार्ग प्रशस्त गरे के बिग्रिन्छ त?
राणालाई हटाए सङ्घर्ष गर्ने प्रतिपक्ष दलहरूको चेतावनी।
लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन सम्मान्य सभा।
काठमाडौँ चक्रपथको दोस्रो खण्ड विस्तार प्रक्रिया अघि बढ्यो। काम सुरु हुन भने अझै केही समय लाग्ने सडक विभागको भनाई। बागमती नदी किनारमा बेवारिसे सवारी साधनको चाङ व्यवस्थापनको जिम्मा पाएको बागमती सभ्यता समिति नै अलमलमा।
लिलामको प्रक्रियामा जाने कि भनेर हामीले त्यो पनि सोचेका हौँ।
महोत्तरी लगायतका जिल्लामा मिटर ब्याज पीडितको समस्या समाधान भएन। पर्याप्त आधार र प्रमाण हुँदा पनि प्रहरीले मुद्दा नचलाएको पीडितको आरोप।
पीडितको चाहिँ पीर मर्का नबुझेर।
बालबालिकाको निशुल्क उपचार लगायतका माग राख्दै कोशी प्रदेशका पूर्व मुख्यमन्त्री कार्की अनसनमा माग पूरा नभएसम्म अनसन नतोड्ने अडान। र एन्फा महिला लिगमा त्रिभुवन आर्मीको शानदार जित, सुदूरपश्चिम प्रदेश 14-1 गोल अन्तरले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभामुख इन्दिरा राणालाई पदबाट हटाए सडक सङ्घर्ष गर्ने चेतावनी दिएको छ। प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै सो पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुख राणालाई पदबाट हटाउने कुरा खबरहरूमा आएको उल्लेख गर्दै त्यसो गरिए सरकार र सत्तारूढ दल विरुद्ध सडक सङ्घर्षमा जाने चेतावनी दिएका हुन्। प्रमुख सचेतक परियारले उपसभामुख राणालाई पदबाट हटाउने कुरालाई लोकतन्त्र मार्ने षड्यन्त्र भएको जिकिर गर्दै सो कुरा आफ्नो पार्टीलाई मान्य नहुने बताए।
यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन सम्मान्य सभामुख महोदय।
प्रमुख सचेतक परियारले सत्तारूढ दलहरूले संख्याको बलमा जे पनि गर्न खोज्छ भने आफूहरूले त्यस्ता सत्ता र शक्तिलाई ढालिदिने बताए। बैठककै विशेष समयमा नेकपा एमालेका सांसद गोकुल बास्कोटाले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणालाई पदबाट राजीनामा दिन आग्रह गरे।
यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ। म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने, जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त?
नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले उपसभामुखमाथि महाअभियोग लगाउनुले लोकतन्त्रको संरक्षण हुन नसक्ने बताए।
लाउडामा प्रश्न उठ्यो, व्हाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो। राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, छानिदिनुहोस्। एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिर शक्तिको प्रयोग गर्ने।
सांसद पौडेलले उपसभामुख राणालाई नडराउन आग्रह गर्दै माओवादी केन्द्र साथमा रहेको बताए। नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङले आफूमाथि सहकारी छानबिन संसदीय विशेष समितिको विषयवस्तुलाई अन्यत्र मोड्नको लागि आफूमाथि सहकारी रकम अपचलनको आरोप लगाइएको बताए।
सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्।
बैठकमा विशेष समय लिएर बोल्दै उपसभापति गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगीबारे छानबिन गरिरहेका बेला त्यसलाई अन्तै मोड्नको लागि आफूमाथि सो आरोप लगाएको जिकिर गरेका हुन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संवैधानिक परिषदमा सहज बहुमत पुर्याउन उपसभामुख इन्दिरा राणा विरुद्ध महाअभियोग लगाउने तयारी गरिएको भन्दै विरोध जनाएका छन्। झापामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली कङ्ग्रेस र नेकपा एमाले सहितका सत्तारूढ दलहरू संवैधानिक अङ्गहरूमा आफ्नो कार्यकर्ता नियुक्ति गर्न र अहिलेको संवैधानिक परिषदको गणितलाई सहज बनाउन उपसभामुख हटाएर कार्यकर्ता नियुक्ति गर्ने तयारीमा लागेको बताएका हुन्। अध्यक्ष लिङ्गदेनले जनताको असन्तुष्टि छताछुल्ल भइराख्दा पनि राजनीतिक दलहरू सच्चिने बाटोमा नगएको बताए।
जनताको असन्तुष्टि यस प्रकारले छताछुल्ल भइराख्दाखेरि पनि उनीहरू सच्चिने बाटोमा छैन। फेरि पनि जति सकिन्छ लुटौँ, जति सकिन्छ खाउँ र सबै हामी खाउँ भन्ने हिसाबमा लागेको छ। जसरी भए पनि खानुपर्छ, जसरी भए पनि लुट्नुपर्छ र सबै ठाउँमा आफ्ना कार्यालयहरू राख्नुपर्छ भन्ने कुरामा गइराखेको छ। देश प्राथमिकतामा छैन उनीहरू।
अध्यक्ष लिङ्गदेनले राजनीतिक दलहरू फेरि पनि जति सकिन्छ लुटौँ खाउँ भन्ने बाटोमा गइरहेको आरोप लगाए। उनले सत्तारूढ राजनीतिक दलका लागि देश प्राथमिकतामा नरहेको गुनासो गरे। बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा अर्थ समितिका सभापति सन्तोष चालिसेले प्रतिवेदन पेश गरेका हुन्। सभापति चालिसेले विधेयकले चेक अनादर सम्बन्धी कानुनी व्यवस्थालाई व्यवस्थित बनाउने उद्देश्य लिएको बताए।
चेक अनादर सम्बन्धी कानुनी व्यवस्थालाई समयानुकूल बनाउने उद्देश्य लिएको छ। यसै सन्दर्भमा अर्थ समितिले विधेयकको विभिन्न दफामा छलफल गरी संशोधन सहित विधेयकलाई परिमार्जन गरी बैंकिङ कसुर तथा सजाय ऐन 2064 लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी प्रतिवेदन पारित गरेको छ।
सभापति चालिसेले चेक अनादर सम्बन्धी कानुनी व्यवस्थालाई व्यवस्थित बनाउने उद्देश्य विधेयकले लिएको दावी गरे। आर्थिक कारोबारमा नगद सरह प्रयोग हुने चेकको विश्वसनीयतालाई थप प्रभावकारी बनाई आउँदा दिनमा चेक अनादरबाट सृजित समस्या निवारण साथै चेकको विश्वव्यापी मान्यताको मर्म अनुसार विधेयक आएको उनको भनाइ छ। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाका विकास प्राधिकरणको संस्थागत पुनर्संरचना गरिने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा सांसदका जिज्ञासाको जवाफ दिने क्रममा उनले प्राधिकरणको भूमिकालाई स्पष्ट बनाउन पनि सरकारले त्यसको संस्थागत पुनर्संरचना गर्न चाहेको पनि स्पष्ट पारेका हुन्। उप प्रधानमन्त्री सिंहले सो प्राधिकरणबाट अनुमति नलिई काठमाडौँ उपत्यकाको जग्गा खण्डीकरण गर्नेहरूलाई सरकारले कारवाही गर्ने पनि चेतावनी समेत दिए।
काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट अनुमति नलिई जग्गा खण्डीकरण गर्ने व्यवसायीहरूलाई नियमअनुसार कारवाही समेत गरिएको छ। यसै आर्थिक वर्षमा सहरी विकास ऐन तर्जुमा गरी काठमाडौँ उपत्यका विकास प्राधिकरणको स्पष्ट भूमिका समेत तोकी संस्थागत पुनर्संरचना समेत गरिनेछ।
त्यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले भारतीय दूतावासद्वारा निर्मित विद्यालय भवनहरूको अभिलेखीकरण सरकारसँग नभएको बताए।
भारतीय दूतावासको सहयोगमा सम्पन्न हुने हकमा भारतीय दूतावास मार्फत निर्माण हुने भवनहरू सोझै भारतीय दूतावासको सम्झौता हुने गरेको विवरण मन्त्रालयले प्राप्त गरेको छ। निर्माण बाँकी रहेका भवनहरू परराष्ट्र मन्त्रालय मार्फत समन्वय गरी भारतीय दूतावासले निर्माण कार्य अगाडि बढाउने भए सोही अनुसार गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट आवश्यक समन्वय गरिने बेहोरा म मान्यज्यूलाई यो सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु।
मन्त्री भट्टराईले हालसम्म भारतीय दूतावासले अर्थ मन्त्रालयबाट स्वीकृति लिने र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र शिक्षा मन्त्रालयलाई जानकारी गराएर विद्यालय भवन निर्माण लगायतको काम गर्ने गरेको भए पनि त्यसलाई अभिलेखमा राख्ने प्रणालीको भने विकास नभएको बताए। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बीपी कोइरालाका बारेमा व्यापक अध्ययन र अनुसन्धान हुन जरुरी रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले प्रजातान्त्रिक समाजवाद संसारकै उत्तम समाजवाद भएको जिकिर गरेका हुन्। कोइरालालाई सानो देशको ठूलो नेताको रूपमा चित्रण गर्दै सभापति देउवाले बीपीलाई ज्ञान नभएको विषय नै नरहेको बताए।
त्यसै कारण चाहिँ बीपी कोइरालाले धेरै अध्ययन गर्नुभएको थियो, धेरै कुरा बुझ्नुभएको थियो। मैले भनेको थिएँ सानो देशको ठुलो नेता भनेर। उहाँ यावत कुराहरू उहाँलाई ज्ञान नदिएको विषय नै थिएन। धेरै विषयको ज्ञानी बिपी कोइराला। कति कुराहरू समयअनुसार पनि चेन्ज हुन्छ।
कार्यक्रममा कंग्रेस महामन्त्री गगन थापाले अहिले पनि उत्तिकै सान्दर्भिक बीपीको विचारलाई कंग्रेसले पछ्याउँदै अगाडि बढ्नुपर्ने बताए। उनले बीपीको लागि समाजवाद व्यक्तिको स्वतन्त्रता भएको पनि उल्लेख गरे।
मैले बुझेको बीपीको लागि समाजवाद भनेको सबैभन्दा ठुलो कुरा भनेको व्यक्तिको स्वतन्त्रता हो, वैयक्तिक स्वतन्त्रता। स्वतन्त्रता नभइकन समानता सम्भव छैन। समानताको प्रिकन्डिसन, पूर्व शर्त भनेको स्वतन्त्रता हो। यही मुख्य एउटै मात्र मन्त्र भनेर नयाँ नौजवानलाई भन्नु पर्यो भने तिम्रो बीपीले के भन्नुहुन्थ्यो भनेर भन्यो भने म एक लाइनमा भन्नु पर्यो भने म यही भन्छु।
महामन्त्री थापाले अहिलेको सन्दर्भमा स्वदेशमै रोजगारी सृजना गरी लाखौं युवालाई रोजगारी दिँदा मात्रै बीपीको सान्दर्भिकता झल्किने पनि बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदका दुई ठूला दल मिल्नु संसदीय व्यवस्थाको लागि अप्राकृतिक र अस्वाभाविक भएको बताएका छन्। आज सिराहाको मिर्चैयामा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा अध्यक्ष दाहालले आफू नेतृत्वको सरकारले सुशासनका पक्षमा अभियान थालेपछि कंग्रेस र एमाले भयभीत भएर रातारात मिलेको आरोप लगाए। उनले वर्तमान सरकारलाई दलाल र बिचौलियाहरूले बनाइदिएको दावी समेत गरे।
हामीले गिरफ्तार गरेपछि काङ्ग्रेस र एमालेका नेताहरूले के देखे भने अब यो सरकारले त हामीलाई पनि बाँकी राख्ने भएन, हामी ढोकैमा पुगिसकेका थियौँ, प्रमुख नेताहरूलाई पनि गिरफ्तार गर्नुपर्ने परिस्थिति बन्दै थियो। त्यो परिस्थितिबाट आतंकित भएर डराएर नै दलालहरूले, बिचौलियाहरूले काङ्ग्रेस र एमालेलाई मिलाइदिएका हुन्।
अध्यक्ष दाहालले स्वार्थका कारण बनेको सरकारले मुलुक र जनताको हितमा काम गर्छ भन्ने अपेक्षा राख्नुको अर्थ नहुने पनि बताए। काठमाडौँको चक्रपथको दोस्रो खण्डको विस्तार प्रक्रिया सुरु भएको छ। कोटेश्वर कलङ्की निर्माण सकिएको 6 वर्षपछि कलङ्की चक्रपथ दोस्रो खण्डको विस्तार अघि बढेको हो।
अहिले हामी काठमाडौँ चक्रपथको कलङ्की वसुन्धरा सडक खण्डमा छौँ। चक्रपथ सडक विस्तारको पहिलो खण्ड सम्पन्न भएको 6 वर्षपछि मात्रै कलङ्की वसुन्धराको दोस्रो सडक खण्ड विस्तार प्रक्रिया सुरु भएको छ। चक्रपथको पहिलो सडक खण्ड विस्तार कार्य 2069 सालमा सुरु भएर 2075 सालमा सम्पन्न भएको थियो। त्यस सम्पन्न भए लगत्तै 8.2 किलोमिटर रहेको कलङ्की वसुन्धरा सडक खण्ड विस्तार गर्नुपर्ने थियो, तर नेपाल सरकार र चीन सरकारको ढिलाइले गर्दा यो सडक खण्डले अहिलेसम्म गति लिन सकेको छैन। यही भदौ 6 मा नेपाल र चीन सरकारका प्रतिनिधिबीच विस्तारमा सहयोग गर्ने सम्बन्धी पत्रमा हस्ताक्षर भएपछि दोस्रो खण्ड निर्माणको प्रक्रिया सुरु भएको हो। जबकि चीनसँग सन् 2018मै यो सडक खण्ड विस्तारका लागि G2G सम्झौता भएको थियो। चीन सरकारले पूर्व तयारीका कामहरू नटुङ्ग्याई आफूहरू नआउने अडान लिँदै आएको थियो। यही बीचमा कोरोना महामारीका कारण थप काम अघि बढ्न सकेन। नेपाल सरकारलाई पूर्व तयारीको काम सक्न पनि हम्मे हम्मे नै पर्यो। पूर्व तयारी त सकियो, तर चीन सरकारले तत्काल काम अगाडि बढाउनेको बारे कुनै पनि चासो देखाएन, जसले गर्दा तयारीको नाममा कलङ्कीदेखि वसुन्धरासम्मका स्थानीयले झन्डै 4 वर्षदेखि हिलो र धुलोको सास्ती खेप्नु परेको छ। यसबाट उनीहरूलाई थपिएको हैरानी, स्वास्थ्यमा परेको असर र समयको नोक्सानी बेहिसाब छ। यस्तो सडकमा उभिएर जो कोहीले पनि निर्माणसँग सम्बन्धित पक्षप्रति सकारात्मक प्रतिक्रिया दिन कठिन हुन्छ, बरु आक्रोश प्रस्फुटन हुन्छ। अहिले त्यस सडक खण्डमा यात्रा गर्ने यात्रु वा त्यस वरपर बस्ने बासिन्दा त्यस्तै मनस्थितिमा छन्। यो क्षेत्रको व्यापार व्यवसाय चौपट मात्र बनेको छैन, कतिले त धुलोले गर्दा नै व्यवसाय छोड्नु परेको स्थानीयहरू बताउँछन्।
गाडीमा आउनेहरूले तपाईँहरूको पसलमा आउन पनि बाटै छैन, कसरी आउने, यस्तो हिलो छ, यस्तो पानी पर्दाखेरि आउनै सकिँदैन भनेर त्यस्तो खालको गुनासोहरू धेरै हुन्थ्यो।
तर जति चासो र जति यसलाई चाहिँ छिटो तदारुकताका साथमा निर्माण सम्पन्न गर्नुपर्ने हो, त्यो कुरा चाहिँ अलिकति हामी पछि परेकै हौँ कि भन्ने हामीलाई अनुभूति भएको छ यतिखेर। र पानी आउँदा असाध्यै हिलो हुन्छ।
सडक विभागका सूचना अधिकारीले भने कार्यान्वयनमा जाने गरी समझदारी भएकाले धेरै ढिला नहुने, चीनले बनाएको सडक राम्रो हुने भएकाले यत्रो समय पर्खिएको र नेपाल सरकारले पूर्व तयारी गर्न नसक्दा र त्यसै बीचमा कोरोना महामारी आइलाग्दा पनि सडक विस्तारमा ढिलासुस्ती भएको बताए।
यो दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरा चाहिँ चाइनिज ग्रान्टमा निर्माण कार्य हुने भन्ने सम्झौता भएको छ। यसको अध्ययनको कार्यहरू, ठेक्का व्यवस्थापनको कार्य तहाँबाट नै हुने हो। त्यस कारणले गर्दा त्यहाँबाट अब exchange of note, exchange of letter प्रक्रियागत केही ढिलाइका कुराहरू छन्।
अन्यत्रका कैयौँ सडक जस्तै थप भत्काउने र निर्माण कार्य ढिलो भई म्याद थपिने जस्ता प्रवृत्ति यस चक्रपथ विस्तारमा पुनरावृत्ति नहोस् भन्ने पक्षमा हामी सधैँ सजग हुनुपर्छ, निगरानी बढाउनुपर्छ, आवश्यक परे कूटनीतिक पहल पनि गर्नुपर्छ। नेपाली पक्षले भने सडक विस्तार छिटो, छरितो र दिगो बनाउनका लागि आवश्यक प्रशासनिक सहजीकरण गर्नतिर जोड दिनुपर्छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथमा जसपिन थापा, चक्रपथ, काठमाडौँ।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले नदी किनारमा बेवारिसी सवारी साधन अव्यवस्थित रूपमा राखेको पाइएको छ। बागमती करिडोर सफाईका क्रममा फेला परेका सवारी साधन सहरी विकास मन्त्रालयले व्यवस्थापन गर्ने जिम्मा समितिलाई दिए पनि अव्यवस्थित रूपमा नदी किनारमा राखिएको हो।
यति बेला हामी पशुपतिनाथ क्षेत्रमा रहेको गुजेश्वरी मन्दिरको आसपासबाटै बग्ने बागमती खोला किनारमा छौँ। त्यही किनारमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालय पनि रहेको छ। त्यही कार्यालयकै छेउमा रहेको बागमती खोला किनारमा बेवारिसे अव्यवस्थित रूपमा पुराना सवारी साधनहरू फालिएको अवस्थामा भेटिएका छन्। करिब करिब 60 देखि 50 वटाको हाराहारीमा रहेका सवारी साधनहरू अलपत्र अवस्थामा छन्। एक किसिमले भन्ने हो भने फोहोर फाले झैँ फालिएका छन्। यो कसले गर्यो भन्ने प्रसङ्गमा जुन निकायले बागमती सरसफाई अभियान सुचारू गर्दै आएको छ त्यही निकायले करिब करिब 3 वर्ष अगाडि ल्याएर फालेको छ। विशेष गरेर 2078 सालमा सहरी विकास मन्त्रालयले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिलाई विभिन्न सवारी साधनहरू, पुराना सवारी साधनहरूको चाहिँ व्यवस्थापन गर्नु भनेर जिम्मा दिएको थियो। तर यस निकायले सिधै ल्याएर खोला किनारमा फालिदिएको छ। अब प्रश्न उठ्छ के बागमती खोला किनार भनेको पुराना गाडीहरू फाल्ने थलो हो? प्रश्न चिन्ह रहिरहँदाखेरि यहाँका स्थानीय बासिन्दाहरूले पनि गुनासो व्यक्त गरेका छन्। साथसाथै यही स्थानमा विभिन्न युवा युवतीहरू जो लागु पदार्थमा लिन्न भएका छन्, जो लागु पदार्थ सेवन गर्छन्, ती युवा युवतीहरू साँझ पख यहाँ आउने र यो पुराना सवारी साधनहरूभित्र बस्ने र लागु सेवन पदार्थहरू चाहिँ सेवन गर्ने, साथसाथै त्यस्तै खालका अनैतिक क्रियाकलापहरू गर्ने पनि पाइयो। त्यो सूचना पनि पाइयो र प्रमाण पनि भेटियो। तर यहाँको स्थानीय प्रहरी प्रशासन भने मौन छ। साथसाथै बागमती हेरचाह गर्न बसेको कार्यालय अथवा निकाय पनि कानमा तेल हालेर बसेको अवस्था छ।
मेरो आउनुभन्दा पहिलादेखि यो गाडी छ। अब कसको थाहा त्यो त थाहा छैन मलाई। यहाँ मतलब के भनौँ होइन, अरू अरू नि काण्डहरू गर्छ, जस्तो कि नसाहरू नि यहाँ आएर बसेर गर्छन् दाइ।
यो गुजेश्वरी क्षेत्र भनेपछि हाम्रो ठुलो पवित्र क्षेत्र हुन्। तर यो खोलाको वरिपरि फोहोर मैला गर्न, गाडी पार्किङ गर्न, गाडी ल्याएर थोत्रो गाडी फाल्नलाई राख्ने ठाउँ त होइन यो।
हामीले उनीहरूलाई प्रश्न गर्यौं तर उनीहरूसँग कुनै पनि उत्तर छैन। जुन निकायले उनीहरूलाई जिम्मेवारी सुम्पिदिएको थियो यो व्यवस्थापन गर्न भनेर, तर उनीहरूले अहिलेसम्म यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, पुरानो गाडीहरूलाई कहाँ लगेर व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा कुनै पनि कार्ययोजना बनाएको पाइएन।
हामीले अब त्यसैमा नै हामीले कसरी प्रोटेक्ट गर्ने अलिकति ठाउँ निकालेर भनेर चाहिँ हामीले सोचिरहेको छौँ कि लिलामको प्रक्रियामा जाने कि भनेर हामीले त्यो पनि सोचेका हौँ। तर त्यसको 33 नम्बरहरू पनि नखुलेको कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या रह्यो लिलाममा जान। सरकारी सम्पत्ति यत्तिकै व्यक्तिले बोलेको आधारमा त हुँदैन। त्यो भएपछि हामीलाई अलिकति समस्या चाहिँ त्यहाँनिर भयो, लिलाममा जान पनि समस्या रह्यो। यसलाई कसरी संरक्षण गर्ने भनेर पनि ठाउँको अभावको कारणले हामीले त्यो चाहिँ गर्न सकेका छैनौँ। तर चाँडै कार्यालयले केही सोच्ला।
यसरी अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सरसफाईको नाउँमा, बागमती खोला किनारको पुनर्निर्माणको नाउँमा, साथसाथै कोरिडोर पुनर्निर्माणको नाउँमा अरबौं रुपियाँ खर्च गर्दै आएको छ। पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने 11 अर्बभन्दा धेरै खर्च गरिसकेको छ। जति खर्च गरे पनि तर नतिजामा भने शून्यता छाएको छ। जुन निकायको कार्यालयकै छेउमा खोला किनारमा अव्यवस्थित रूपमा आफैले फालिएका सवारी साधनहरूलाई उसले व्यवस्थापन गर्न सक्दैन भने त्यो निकायबाट हामीले के आशा गर्न सकिन्छ? यस कुराले गर्दाखेरि यो निकायको नैतिकतामाथि, यो निकायको कार्यशैलीमाथि, यो निकायको नियतमाथि नै अब प्रश्न खडा गर्नुपर्ने अवस्थाहरू आएको छ।
एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जन, सम्पूर्ण लम्सालका साथमा अनिल रायमाझी, काठमाडौँ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद सरकारले चाँडै टुङ्ग्याउने बताएका छन्। सङ्खुवा सभाको खाँदबारीमा उनले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादका विषयमा संसदको लेखा समितिमा छलफल भएकाले केही ढिला भए पनि चाँडै टुङ्गो लाग्ने बताएका हुन्। मन्त्री खड्काले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन विवाद 2072 सालदेखिको समस्या भएकाले समस्या समाधान गर्न धेरै जटिलताहरू रहेको बताए।
यो 72 सालदेखिको समस्या हो। हामीले मिडियामा पनि धेरैचोटि भन्यौँ र त्यसका जटिलताहरू आफ्नै खालका छन्। सरकार परिवर्तन हुने बित्तिकै हुन खोज्ने बेलामा लाइन काटिएको अनुभूतिका साथ उद्योग धन्दाहरूको लाइन काटिनु हुँदैन, त्यहाँ रोजगारी भएका हुन्छन्, त्यहाँ मजदुर हुन्छन्, त्यो उत्पादन चाहिँ ठप्प हुन्छ, त्यसले मल्टिपल चाहिँ इफेक्ट गर्छ।
मन्त्री खड्काले सरकार परिवर्तन हुने बित्तिकै उद्योगहरूमा लाइन काटिएको अनुभूतिका साथ उद्योगहरूमा लाइन काट्नु जायज नभएकाले जोड्न सरकारले निर्देशन दिएको बताए। सरकार उद्योगीबाट रकम उठाउने पक्षमा रहेको उनको भनाइ छ। मन्त्री खड्काले स्रोत सुनिश्चित गरी माथिल्लो अरुणको काम चाँडो सुरु गरिने जानकारी दिए। सङ्खुवासभामा प्रत्येक घरले 5 लाखको सेयरको सुनिश्चितता हुनुपर्छ भनेर आफू लागिरहेको उनको भनाइ छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले नागरिकले तिरेको करको सही सदुपयोग हुन नसकेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष शाहले नामै नसुनेका कर जनताले तिर्नुपर्दा समेत महँगी बढेको बताए। उनले जनताले विकासका लागि तिरेको करमा ब्रह्मलुट भइरहेको आरोप लगाए।
जनताले विकासको लागि कर तिर्छ, तर जनताले अहिले लुट र भ्रमलुट देखिरहेको छ, त्यही पाइरहेका छन्, विनाश पाइरहेको छ। दुध नदिने गाई अहिलेसम्म कसैले पालेको हामी हेरेका छैनौँ। नेपाली जनताले दुध नदिने गाई किन पाल्ने? हामी हेरिरहेछौँ सरकारको मातहतका उद्योगहरू घाटामा छन्, सरकारी उद्योगहरू घाटामा छन् कि त बन्द भएको छ। अनि जसले उद्योग चलाइरहेछ त्यसले सम्मान पाउने कि उल्टै दण्ड भोग्नुपर्ने, कर तिर्नुपर्ने।
अध्यक्ष शाहले कर प्रणालीमा सुधार गरे अर्थतन्त्रमा सुधार हुने पनि बताए। राज्यसँग आम्दानीको स्रोत रहेको तर सरकारी उद्योग र संस्थानहरू नै घाटामा रहनु मिल्दो नरहेको उनको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमाको सिलिङ 5 लाख पुर्याउन सरकार अलमलमा रहेको बताएका छन्। शिक्षण अस्पतालमा राष्ट्रिय खेलाडीहरूको स्वास्थ्य परीक्षण निशुल्क गर्ने सम्झौता कार्यक्रममा उनले 1 लाखको बीमालाई व्यवस्थित गर्न नसकेको अवस्थामा 5 लाख झनै कठिन हुने हो कि भन्ने संशय सरकारसँग रहेको बताएका हुन्।
त्यसैले सबै नागरिकको धानी
मन्त्री पौडेलले सरकारलाई मन्त्रालयको तर्फबाट आफूले स्रोत सुनिश्चितताका लागि आवश्यक प्रस्ताव र योजना पनि दिएको जानकारी दिए।
त्यो स्वास्थ्य कर स्वास्थ्य मन्त्रालयलाई पनि चाहिएन, सम्पूर्ण रूपमा बिमा बोर्डमा जाने 12 अरब होइन 24 अरब ल्याउन बिमा बोर्डमा जाने व्यवस्था गरौँ। त्यसैले त्यो ढङ्गबाट यसलाई स्रोत सुनिश्चित गरेर अगाडि लानुपर्छ, यसलाई एकीकृत प्रणालीबाट विकास गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र त्यसले स्वास्थ्य मन्त्रालयले औपचारिक रूपमा, यो प्रदीप पौडेलको कुरा होइन, यो स्वास्थ्य मन्त्रालयको कुरा हो, औपचारिक रूपमा यसलाई प्रस्तुत गरेको छ। हामीले सरकारको एजेन्डा बनाउने कोसिस गरिरहेका छौँ। सरकार अलिकति कन्फ्युजनमा छ, यो स्रोत कसरी सुनिश्चित हुन्छ, झन् 1 लाख व्यवस्थित भइरहेको छैन, 5 लाखमा झन् समस्या पर्ने त होइन।
मन्त्री पौडेलले बीमालाई एकीकृत प्रणालीबाट विकास गर्नुपर्ने उल्लेख गरे।
त्यसैले सबै नागरिकको धानी पैसा गरियोस्, उपचार गर्ने।
मन्त्री पौडेलले चिनीजन्य पदार्थ बढी भएका उत्पादनहरूमा सुगर ट्याक्स लगाउनु पर्ने र त्यसबाट आएको कर बीमा बोर्डमा जाने व्यवस्था गरिनुपर्ने बताएका हुन्। राज्यले स्वास्थ्य कर 12 अर्ब लिने गरेको भए पनि स्वास्थ्य मन्त्रालयलाई जम्मा 40 करोड रुपैयाँ दिएको भन्दै उक्त कर सम्पूर्ण रूपमा बीमा बोर्डमा जाने व्यवस्था हुनुपर्ने बताए। शिक्षण अस्पतालमा सुविधाका शीर्षक र बीमाको गरेर 62 करोड रुपैयाँ सरकारले दिन बाँकी रहेको भन्दै अस्पताल सञ्चालनको लागि तत्काल दिनुपर्ने अवस्था रहेको उनले उल्लेख गरे। मन्त्री पौडेलले स्वास्थ्य मन्त्रालयले बीमा बोर्डलाई 50% भुक्तानीको प्रक्रिया पूरा गरिसकेको र अर्थ मन्त्रालयमा पुगेको जानकारी समेत दिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
पदबाट राजीनामा दिन उपसभामुख राणालाई सत्तारूढ सांसदहरूको दबाव।
मार्ग प्रशस्त गरे के बिग्रिन्छ त?
राणालाई हटाए सङ्घर्ष गर्ने प्रतिपक्षी दलहरूको चेतावनी।
लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन सम्मान्य।
काठमाडौँ चक्रपथको दोस्रो खण्ड विस्तार प्रक्रिया अघि बढ्यो। काम सुरु हुन भने अझै केही समय लाग्ने सडक विभागको भनाई। बागमती नदी किनारमा बेवारिसे सवारी साधनको चाङ व्यवस्थापनको जिम्मा पाएको बागमती सभ्यता समिति नै अलमलमा।
लिलामको प्रक्रियामा जाने कि भनेर हामीले त्यो पनि सोचेका हौँ।
महोत्तरी लगायतका जिल्लामा मिटर ब्याज पीडितको समस्या समाधान भएन। पर्याप्त आधार र प्रमाण हुँदा पनि प्रहरीले मुद्दा नचलाएको पीडितको आरोप।
पीडितको चाहिँ पीर मर्का नबुझेर
बालबालिकाको निशुल्क उपचार लगायतका माग राख्दै कोशी प्रदेशका पूर्व मुख्यमन्त्री कार्की अनसनमा माग पूरा नभएसम्म अनसन नतोड्ने अडान। र एन्फा महिला लिगमा त्रिभुवन आर्मीको शानदार जित, सुदूरपश्चिम प्रदेश 14-1 गोल अन्तरले पराजित। अब बाँकी खबर। प्रहरीले मुद्दा नै चलाउन नमानेपछि महोत्तरी लगायत मधेसमा मिटर ब्याजको पासोमा पर्नेहरूको संख्या उल्लेख्य देखिएको छ। साहुमाथि अनुचित लेनदेन मुद्दा चलाउन पर्याप्त आधार र प्रमाण भए पनि मुद्दा नचलाइएको पीडितहरूको आरोप छ।
महोत्तरीमा अनुचित लेनदेन सम्बन्धी कानून आएपछि बेइमानीको नियत राख्ने पनि प्रशस्त छन्। चाहे त्यो साहु होस् या ऋणी, अनुचित लेनदेन सम्बन्धी साहु र ऋणीबीच दिनहुँ जिल्ला प्रहरी कार्यालयमा छलफल हुने गरेको छ। लेनदेनमै मुद्दा दर्ता गरेर अनुसन्धानका लागि हिरासतमा राख्न अदालतबाट पक्राउ पुर्जीको अनुमति माग्दा अदालतले दिन नमिल्ने भनेपछि महोत्तरीमा कतिपय मुद्दा त्यत्तिकै थन्किएका छन्। कति घटनामा असली पीडित ठम्ब्याउनै गाह्रो देखिएको छ। पीडितले भने प्रहरीमा मिले मतोमा मुद्दा नचलाएको आरोप लगाएका छन्।
14 गते अगहनके जे है ने से औरो से दे देलियै, 3 लाख रुपैआ जमा है से दऽ देलियै। तऽ ओ है से नहि मनलकै, हमरा पर से केस लागू कऽ देलकै, केस जाके से दऽ देलकै। जे आब ओ जे है से की कहलकै जे जाके से अदालतमे कहै छै जूता पत्थर कऽ देबऽ नहि वही से कऽ देबो से हँ।
पीडित चाहिँ र साहुको बीचमा छलफल हुँदाखेरि जिल्ला प्रशासन कार्यालयहरूमा साहुको तर्फबाट चाहिँ निषेधाज्ञा ल्याएर चाहिँ छलफलै नहुने गरी छलफलै चाहिँ नहुने वातावरणको चाहिँ सिर्जना भएको छ र त्यो निषेधाज्ञा खास गरेर अदालतहरू पीडितको चाहिँ पीर मर्का नबुझेर।
100को हाराहारीमा प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र पीडितलाई विपक्षी बनाई निषेधाज्ञा मुद्दा दिएर कतिपय पीडक जोगिरहेका पनि छन्। कतिपय लेनदेनमा अदालतमा मुद्दा परेको, कतिको हकमा फैसला समेत भएको विषयले पक्राउ अनुमति पाउन सकिएको छैन। कानुनी समस्या र दशी प्रमाणको अभावले चाहेर पनि मुद्दा चल्न नसकेको प्रहरीले जनाएको छ।
पहिला यो लेनदेन भएको लिखतको आधारमा अदालतमा बिगो मुद्दा चलेका कतिपय बिगो मुद्दामा लिलाममा गइसकेको अवस्था छ। कतिपयमा चाहिँ पक्राउ गर्ने किसिमको आदेशहरू पनि आएको छ सम्बन्धित अदालतबाट। अब ती साहुहरूलाई फेरि यहाँ ल्याएर छलफल गराउने जुन हाम्रो कार्यदलको आयोगबाट भएको जुन प्रक्रियाहरू छ त्यो अनुसार हामीले छलफल गराउन खोज्दाखेरि उहाँहरू खास गरेर साहुहरू निषेधाज्ञामा गएको अवस्था छ।
दर्शकबिन, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले अनसन सुरु गरेको स्थलमा यति बेला झडप भएको भन्ने खबर प्राप्त भएको छ। यस विषयमा थप जानकारी दिनको लागि हाम्रा खबरदाता वीरेन्द्र शाह विराटनगरबाट जोडिनु भएको छ। वीरेन्द्र, अनसन स्थलमा झडप भयो भन्ने खबर प्राप्त भएको छ, के हो त्यहाँको वस्तुस्थिति, त्यहाँको माहौलको बारेमा हामीलाई खबर दिनुहोस्। वीरेन्द्र, त्यहाँ अहिले पूर्व मुख्यमन्त्री कोशी प्रदेशका केदार कार्की अनसन बसेको स्थलमा झडप भएको भन्ने खबर आएको छ, के हो त्यहाँको दृश्य र त्यहाँको झडपको कारणको बारेमा जानकारी गराउनुहोस्।
अहिले देखाइरहेका छौँ। अहिले यहाँ एपीएफ को यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यो तपाईँलाई अहिले हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ बल प्रयोग गरिएको अवस्था रहेको छ, तर यहाँ कार्यकर्ताहरूसँग निकै नै झडप भएको छ र यहाँ ढुङ्गा हानाहान पनि भएको छ र यहाँ एकदमै लाठीचार्ज गरिएको अवस्था रहेको छ। लाठीचार्ज एपीएफ र नेपाल प्रहरीबाट लाठीचार्ज गरिएको अवस्था रहेको छ यहाँ। र केदार कार्कीलाई एउटा सुरक्षित ठाउँमा राखिएको छ, तर प्रशासनबाट उठाउने प्रयास गरिरहेको अवस्था छ, नियन्त्रणमा लिने प्रयास गरिएको छ र यहाँ झडप भइरहेको छ र बाक्लो रूपमा सुरक्षाकर्मी खटाइएको अवस्था रहेको छ र अझ सुरक्षाकर्मीहरू ब्याकअपमा पनि राखिएको छ र यहाँ दुवै नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरीका प्रमुख एसपी साहबहरू पनि यहाँ हुनुहुन्छ। तपाईँलाई म देखाइरहेको छु,
वीरेन्द्र, अहिले पूर्व मुख्यमन्त्री केदार कार्की कहाँ रहेका छन्, कुन अवस्थामा छन्, यो विषयमा पनि जानकारी गराउनुहोस्।
यहाँ एसपी साहबहरू पनि हुनुहुन्छ दुवै तर्फको। यहाँ एकदमै झडप भइरहेको अवस्था रहेको छ।
वीरेन्द्र, जस्तो अनसन स्थलमा बसेका कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीको अवस्था के रहेको छ, उनलाई त्यहाँबाट उठाइएको छ या के छ अवस्था, यो विषयमा जानकारी गराउनुहोस्।
यहाँ देखाइरहेका छौँ केदार कार्कीलाई सुरक्षित रूपमा राखिएको छ। यहाँ अहिले केदार कार्कीलाई पनि नियन्त्रणमा लिने प्रयास गरिएको छ। एसपी साहब स्वयं हुनुहुन्छ, एसपी साहब स्वयं हुनुहुन्छ र एसपी साहब आफै नियन्त्रणमा लिने प्रयास गर्नुभएको छ र कार्यकर्ताहरूबाट अवरोध गरेको अवस्था रहेको छ र ढुङ्गा प्रहार पनि यहाँ देख्न सक्नुहुन्छ भएको छ भने उताबाट लाठीचार्ज गरिएको अवस्था रहेको छ, एकदमै लाठीचार्ज गरेको अवस्था रहेको छ र यहाँ सुरक्षा घेरामा राखिएको छ। तपाईँलाई म यो देखाउन लागिरहेको छु। कार्यकर्ताहरूले चाहिँ यहाँ केदार कार्कीज्यूलाई चाहिँ एकदमै सुरक्षित घेरामा राखेको अवस्था रहेको छ, तर त्यहाँ अगाडि सुरक्षाकर्मीहरूले निकै नै बल प्रयोग गरिरहेको अवस्था रहेको छ। यो जस्तो अहिले तपाईँ केदार कार्कीज्यूलाई म सोध्न चाहन्छु, अहिले प्रत्यक्ष प्रसारणमा हामी एबी न्युज टेलिभिजनमा छौँ, यहाँ बल प्रयोग गरिरहेको अवस्था रहेको छ, के भन्न चाहनुहुन्छ यस विषयमा तपाईँ?
जनता आत्तिएको छ, डराएको छ र प्रशासनले के भन्छ भने जनताको सुरक्षा गर्नुपर्नेमा जनता कुट्न थालेको छ। यसले भोलि विराटनगरलाई आक्रोशित बनाउँछ, विराटनगर मात्रै होइन, कोशी प्रदेशवासीलाई यसले आक्रोशित बनाउँछ। उहाँहरूलाई म शान्त हुन आग्रह गर्छु।
जस्तै तपाईँको सयौं कार्यकर्ताहरूको चाहिँ होइन टाउको पनि फुटाएको अवस्था रहेको छ, यस विषयमा के भन्नुहुन्छ? तपाईँलाई चाहिँ अहिले सुरक्षा घेरामा राखिएको छ, के भन्नुहुन्छ?
अहिले पनि प्रशासनलाई संयमता अप्नाउन आग्रह गर्छु। सबै साथीहरू, आन्दोलनकारी साथीहरू संयमता अप्नाइरहनु भएको छ, संयमता अप्नाउनु गर्छु र यसले कम्तीमा भोलि यो चाहिँ के भने यसले आक्रोशमा नबदलन हुन उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु र तपाईँलाई देखाइरहेका छौँ विराटनगर महानगरपालिकाका मेयर तथा नेपाली कङ्ग्रेसका मोरङ उपसभापति नागेश कोइराला समेत हुनुहुन्छ। जस्तै अहिले तपाईँहरू वार्तामा पनि बस्नु भएको थियो होइन, के निर्णय भयो, तपाईँहरूले के निर्णय गरेर आउनु भएको थियो? 81 सुरक्षाकर्मीले बल प्रयोग गर्नुभयो।
अब अहिले चाहिँ नि म चाहिँ धेरै भन्ने भन्दा पनि नाराबाजी भइरहेको कारण र अलिकति त्यहाँ प्रहरीको दमन भएको कारणले गर्दाखेरि प्रशासनलाई समय हुन पनि आग्रह गर्न चाहन्छु।
दर्शक दिन यहाँ देखाउन लागिरहेको छु, यो हेर्नुहोस् यहाँका वडा अध्यक्ष हुनुहुन्छ र वडा अध्यक्षको टाउको फुटाएको अवस्था रहेको छ। विराट
दमन गरिरहेको छ। यो तुरुन्तै गृहमन्त्रीले त बुझ्नुपर्छ, यो कुनै पनि होइन, जनताको लागि भएको आन्दोलन हो। जनता, गरिब जनता, विभक्त जनताको लागि कोशी प्रदेशमा पहिलोपटक कुनै सरकारले ल्याएको छ यस्तो बजेट भरिको केदार कार्कीको मुख्यमन्त्री आज जनतालाई, गरिब जनतालाई आज विश्वास र आशा देखाएको छ। त्यसको दमन गर्ने चाहिँ पुलिस प्रशासनले यसको हामी घोर नेपाली कङ्ग्रेस प्रदेश 6 को घोर भर्त्सना गर्छ।
जस्तो हात टाउको फुटाएको अवस्था पनि रहेको छ। र
ढुङ्गा मुरा भएको थियो थिएन, कसैको ढुङ्गा मुरा भएको थिएन।
मधु।
अर्को मन्त्री हुँदाखेरि किन ढुङ्गा मुरा हुन्छ? यस्तो घुसखोर मन्त्री चाहिएन, यस्तो निकम्मा मुख्यमन्त्री चाहिएन, यस्तो निकम्मा।
दर्शकवृन्द तपाईँलाई यहाँ देखाइरहेका छौँ, यहाँ पहिलो घेरामा चाहिँ महिलाहरूले यहाँ सुरक्षा दिइराख्नु भएको छ भने दोस्रो घेरामा यहाँका युवाहरू, युवा नेताहरू, सामाजिक अभियन्ताहरूले चाहिँ केदार कार्कीज्यूलाई चाहिँ यहाँ सुरक्षा घेरामा राख्नु भएको छ भने योभन्दा अगाडि को तपाईँलाई देखाइरहेका छौँ यहाँ विराटनगर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष अक्षय सहनीलाई नियन्त्रणमा लिएको छ। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष मधुबाबु तिवारीको टाउको फुटेको अवस्था रहेको छ र हामीले तपाईँलाई यो देखाइ पनि रहेका छौँ। अन्य थुप्रै जनप्रतिनिधि त्यसै गरी यहाँका सामाजिक नेताहरूलाई कसलाई यहाँ अहिले यहाँ तपाईँलाई देखाइरहेका छौँ, नाराबाजी भइरहेको छ र यहाँ देखाइरहेका छौँ। अहिले केही शान्त भए जस्तो भएको छ, तर यहाँ तपाईँलाई देखाइरहेका छौँ विराटनगर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष अक्षय सहनीलाई नियन्त्रणमा लिइएको छ र यहाँ बाक्लो रूपमा सुरक्षाकर्मीहरू खटाइरहेको अवस्था रहेको छ र केही समय अगाडि यहाँ तपाईँलाई देखाइरहेका छौँ। यहाँ नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरीका प्रमुखहरू पनि आफै फिल्डमा खटिराख्नु भएको छ। सर, जस्तै अहिले हामी एभिन्यू पक्कै पनि यहाँ मैले बोल्ने प्रयास गरिरहेको थिएँ, उहाँसँग प्रतिक्रिया लिने प्रयास गरिरहेको थिएँ। नेपाल प्रहरीका एसपी हुनुहुन्छ, त्यसै गरी सशस्त्रका एसपी साहब पनि अहिले फिल्डमै हुनुहुन्छ र यहाँ तपाईँलाई देखाइरहेका छौँ यहाँ विराटनगर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष अक्षय सहनी। अक्षयजी, एभिन्यू टेलिभिजनमा लाइभ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अहिलेको सरकार, अहिलेको प्रशासनले अदालतलाई सिधै एसपी साहबको आदेशले, एसपी साहबको, अहिलेको एसपी साहबले यो बच्चाको
दर्शकवृन्द, देखाइरहेका छौँ विराटनगर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षलाई नियन्त्रणमा लिइएको छ भने यहाँ बाक्लो रूपमा सुरक्षा।
वीरेन्द्र, जस्तो यो जुन किसिमको मुठभेडको अवस्था रहेको छ र यसलाई शान्त पार्नको लागि र त्यहाँको वातावरणलाई साम्य पार्नको लागि अहिले के कस्तो प्रयास भइरहेको छ? प्रहरीको उपस्थिति सङ्ख्यात्मक हिसाबबाट बढाइएको छ, के छ?
पक्कै पनि यहाँ तपाईँलाई मैले देखाइरहेको छु यो अहिले जुन झडप भएको छ त्योभन्दा अगाडि चाहिँ यहाँ सुरक्षा निकाय त्यसै गरी यहाँ केदार कार्कीको तर्फबाट केही नेतागणहरू चाहिँ सम्मिलित बैठक समेत बस्नु भएको थियो र बैठकमा चाहिँ केही त्यस्तो निष्कर्ष निस्केको अवस्था छैन र अहिले यो जुन अनसन अहिले बसिरहेको अवस्था रहेको छ यहाँ देखाइरहेका छौँ। एसपी साहब स्वयं आफै फिल्डमा खटिराख्नु भएको छ र
वीरेन्द्र, जस्तो अब त्यहाँ पूर्व मुख्यमन्त्री केदार कार्कीलाई प्रहरीले त्यहाँबाट उठाउने कुनै त्यस्तो मनसाय हिसाबबाट हस्तक्षेप गरेको हो या त्यहाँ त्यस्तै प्रकारको एउटा वातावरण उत्पन्न भएको कारणले गर्दाखेरि यो मुठभेडको अवस्था आएको हो?
पक्कै पनि तपाईँले जुन यो भिडियो देखिराख्नु भएको छ मैले देखाउने प्रयास गरिरहेको छु। उहाँहरूसँग वार्ता बसिएको थियो तर वार्ता चाहिँ निष्कर्षविहीन भएको थियो र केदार कार्कीलाई अहिले त्यहाँ सुरक्षा घेरामा राखिएको छ। तथापि पनि अहिले केही झडपको स्थिति जुन सिर्जना भएको छ अहिले पनि नाराबाजी भइ नै रहेको छ र तपाईँलाई फेरि पनि अझै सुरक्षाकर्मीहरू पनि थपि नै रहेको अवस्था रहेको।
वीरेन्द्र, जस्तो अब त्यहाँ हामीले देखिरहेका छौँ जिल्लाको सुरक्षा प्रमुखदेखि लिएर सुरक्षा निकायका जिम्मेवार व्यक्तिहरूको उपस्थिति रहेको छ, उनीहरू के भन्छन्? उनीहरूसँग केही प्रतिक्रिया लिन सकिन्छ यति बेला?
पक्कै पनि अहिले कि एकदमै यहाँ भिडभाड रहेको छ र यो आन्दोलनको क्रममा रहेको छ र मा तपाईँलाई मैले देखाइरहेको छु यहाँ नेपाल विद्यार्थी सङ्घदेखि लिएर अन्य सामाजिक क्षेत्रका व्यक्तित्वहरू पनि यहाँ आन्दोलनमा हुनुहुन्छ र मैले पूर्व मुख्यमन्त्रीज्यूसँग प्रतिक्रिया समेत लिएको थिएँ र उहाँले आफ्नो प्रतिक्रिया समेत जनाउनु भएको थियो र राज्यको दमन भएको भनेर चाहिँ उहाँले बताउनु भएको थियो। अहिले पनि तपाईँलाई देखाइरहेको छु यो सुरक्षा घेराको बिचमा पूर्व मुख्यमन्त्री केदार कार्कीलाई चाहिँ राखिएको अवस्था रहेको छ र यो सुरक्षा निकायले जुन एउटा भनौँ न चतुराई देखाएको छ, पहिला चाहिँ वार्ताबाट चाहिँ सावधान गर्ने भनिएको थियो तर वार्ता एकतिर वार्ता पनि गर्ने र अर्कोतर्फ धरपकड पनि गर्ने एसपी साहब स्वयंले पनि पूर्व मुख्यमन्त्रीज्यूलाई चाहिँ नियन्त्रणमा लिने प्रयास गर्नुभएको थियो र विराटनगर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षलाई अहिले नियन्त्रणमा लिइएको छ भने 7 नम्बर वडाका वडा अध्यक्ष को टाउको समेत फुटेको अवस्था रहेको छ।
वीरेन्द्र, जस्तो अब वार्ता पनि भएको थियो भनेर तपाईँले भन्नुभएको छ, यद्यपि यो धरपकडको अवस्था स्थिति उत्पन्न हुन आयो, अब के छ खास गरेर अब यो घटनालाई जुन किसिमको आमरण अनसनमा बस्नुभएको छ पूर्व मुख्यमन्त्री केदार कार्की, यो घटनालाई लिएर प्रदेश सरकारले के कस्तो ढङ्गबाट आफ्नो दिनभर कुनै प्रतिक्रियाहरू व्यक्त गरेको थियो?
अहिले कुनै पनि त्यस्तो प्रकारको चाहिँ प्रतिक्रिया आएको छैन अहिलेको बहालवाला मुख्यमन्त्रीबाट। जस्तै यहाँ देख्न सक्नुहुन्छ, मैले फेरि पनि अर्कोतिर जोड्ने प्रयास गरेँ। यहाँ देख्न सक्नुहुन्छ कार्यकर्ताहरूको चाहिँ टाउको फुटेको अवस्था छ, त्यसै गरी हातहरूमा चोट लागेको छ। जस्तै तपाईँहरूले यो अहिले रोक्ने प्रयास गर्दा गर्दै सुरक्षाकर्मीहरूले चाहिँ तपाईँहरूमाथि हातमा फेरि पनि यहाँ देखाइरहेको छु, निकै नै बल प्रयोग गर्ने प्रयास गरिएको छ। अहिले यो बाक्लो रूपमा सुरक्षाकर्मीहरू खटाइएको छ र निकै नै आक्रामक समेत देखिनु भएको छ सुरक्षाकर्मीहरू।
वीरेन्द्र, जस्तो अब यो घटना हेर्दाखेरि जसरी हुन्छ त्यहाँको पूर्व मुख्यमन्त्री केदार कार्कीलाई यो जुन अनसन स्थलबाट नियन्त्रणमा लिने भन्ने ढङ्गबाट यो प्रयास भइरहेको, तर कार्यकर्ताले असफल बनाइरहेको परिस्थिति हो अहिले।
अहिले जहाँ उहाँ बस्नु भएको छ लाठीचार्ज गरिएको छ, लाठीचार्ज गरेको अवस्था रहेको छ, लाठीचार्ज गरेको अवस्था रहेको छ। देखाइरहेका छौँ, निकै नै बल प्रयोग गरिएको छ यहाँ र यहाँ
दर्शकबिन, हामीले यहाँ देखिरहेका छौँ
लाठीचार्ज गरिएको छ। त्यसै गरी अर्को तर्फबाट प्रतिकार समेत गरिएको छ, कार्यकर्ताहरूले प्रतिकार गरिराख्नु भएको छ भने यहाँ
यति बेला प्रहरी अनसन स्थल पूर्व मुख्यमन्त्री केदार कार्की नजिकै पुगेको छ। हामीले देख्न सक्छौँ यो दृश्यमा नियन्त्रणको प्रयास भइरहेको छ। यद्यपि उनका समर्थकहरूबाट यति बेला प्रहरीसँग प्रतिवादमा उत्रेका छन्। प्रहरीले नियन्त्रणमा लिने प्रयास गरिरहेको छ र बल पनि प्रयोग गरेको छ। यद्यपि समर्थकहरू त्यहाँबाट हटिरहेका छैनन्, प्रहरीले हटाउन खोजिरहेको छ। हामी दृश्यमा देख्न सक्छौँ यो उनका समर्थकहरू यति बेला सडकमै सुतेर प्रहरीले प्रयोग गरेको बलको कुनै प्रवाह नगरिकन एक किसिमको साङ्लो बनाएर उनीहरूले सुरक्षा दिइरहेको अवस्था रहेको छ।
दर्शकवृन्द यो तपाईँले न्युज टेलिभिजनमा प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। कार्यकर्ताहरू चाहिँ यहाँ सुतिसक्नु भएको छ, कार्यकर्ताहरूले सुतेर चाहिँ अवरोध गरिराख्नु भएको छ भने निकै नै बाक्लो रूपमा चाहिँ सुरक्षाकर्मीहरू अहिले खटाइएको अवस्था छ। अभिषेक गिरी यहाँ सुत्नु भएको थियो। यो अहिले जस्तै बल प्रयोग गरिएको छ अहिले।
यो एकदम गलत काम गरिएको छ। शान्तिपूर्ण ढङ्गले हामीले आफ्नो आन्दोलन गरिरहेको छौँ, हाम्रो माग राखिराख्दाखेरि पनि बल प्रयोग भएको छ, लाठीचार्ज भएको छ। यो विषयमा गृहमन्त्रीले बोल्नुपर्छ। अब कसै चुप लगाएर बस्ने, यस्तो दमन हुने
तपाईँहरूले यो शान्तिपूर्ण रूपमा अहिले आन्दोलन गरिराख्नु भएको थियो, बल प्रयोग भयो
देखिराख्नु भएको त्यसरी बल प्रयोग लाठीचार्ज भइरहेछ। हामी शान्तिपूर्ण ढङ्गले हाम्रो केही पनि छैन, हामी लडाइँ लड्न चाहँदैनौँ, तर यसरी बल प्रयोग हुनु हुँदैन।
देख्न सक्नुहुन्छ। यहाँ नेप्ली सङ्घका कार्यकर्ताहरू आन्दोलन गरिराख्नु भएको छ भने निकै नै बाक्लो रूपमा सुरक्षाकर्मीहरू जतिखेर पनि अट्याकिङ मुडमा चाहिँ सुरक्षाकर्मीहरू हुनुहुन्छ र निकै नै चारतिरैबाट यहाँ देखाइरहेका छौँ। चारतिरैबाट चाहिँ जुन यो अनसन क्षेत्र रहेको छ चारैतिरबाट यहाँ घेरिएको अवस्था रहेको छ र जतिखेर पनि उहाँलाई नियन्त्रणमा लिन सकिन्छ भन्ने चाहिँ हामीले यो माहौल देखिरहेका छौँ र यो चारतिरबाट उहाँलाई घेरिएको छ। तर यहाँ भनौँ न यहाँका सामाजिक कार्यकर्ताहरू यहाँ चाहिँ उहाँलाई सुरक्षा दिइराख्नु भएको छ, युवाहरूले चाहिँ सुरक्षा दिइराख्ने प्रयास गरिराख्नु भएको छ। जस्तै वसिमजी अहिले बल प्रयोग
यो प्रहरी दमन चाहिँ भइरहेको छ, यो एकदम गलत गरेको। यो भोलिदेखि आन्दोलन अझै चर्किनेछ। सरकार चाहिँ अहिले चाहिँ अराजकतामा ओर्लिएको छ र यो प्रहरी दमनको घोर घोषणा गर्दै अब आन्दोलन चर्किने कुराको म घोषणा गर्दछु।
ल पक्कै पनि देखाइरहेका छौँ यहाँ कार्यकर्ताहरू सुतिराख्नु भएको छ र यहाँ एसपी साहबले यहाँ नियन्त्रणमा लिने प्रयास गरिराख्नु भएको छ।
यहाँ देखाइरहेका छौँ एसपी साहबले चाहिँ नियन्त्रणमा लिनुभएको छ। एसपी साहब आफै खट्नु भएको थियो र नियन्त्रणमा लिनुभएको छ। अन्य धेरैजनालाई चाहिँ जसले चाहिँ यहाँ प्रयास गर्नुभएको थियो, रोक्ने प्रयास गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ नियन्त्रणमा लिने प्रयास गरेको थियो र हामी पनि आफू बच्ने प्रयास गरिरहेका छौँ। तथापि पनि हामीमाथि पनि जतिखेर पनि आक्रमण हुन सक्छ, त्यही पनि हामी फेरि पनि यहाँ देखाइरहेका छौँ, तपाईँलाई देखाइरहेका छौँ।
वीरेन्द्र, अब यो जुन घटना देखिरहेका छौँ, दोहोरो प्रतिवाद भइरहेको छ, अब यसले सम्भावित दुर्घटना पनि निम्तिन सक्छ। यसमा कस्तो सावधानी अपनाउनु पर्ला? भोलि जनधनको क्षति हुन सक्ने सम्भावना पनि हुन सक्छ।
देखाइरहेका छौँ यहाँ प्रत्यक्ष रूपमा तपाईँ हेरिराख्नु भएको छ। अहिले एकदमै मुठभेडको अवस्था रहेको छ र यहाँ झडप भइरहेको अवस्था छ। फेरि पनि झडप अवस्था नियन्त्रणभन्दा बाहिर गएको छ। तपाईँले देखाइरहेका छौँ।
प्रहरीले आफ्नो रणनीतिक ढङ्गबाट पूर्व मुख्यमन्त्री केदार कार्कीको नजिकै पुगिरहेको अवस्था हामी देख्न सक्छौँ यति बेला। र
निकै नै यहाँ देख्न सक्नुहुन्छ बाक्लो रूपमा सुरक्षाकर्मीहरू खटाइएको अवस्था रहेको छ र यहाँ जतिखेर पनि पूर्व मुख्यमन्त्रीज्यूलाई नियन्त्रणमा लिन सक्ने उहाँहरू चाहिँ पुलिस प्रशासनले चाहिँ नियन्त्रणमा लिने मुड नै बनाउनु भएको छ र जति रोके पनि उहाँहरू रोकिनु भएको छैन। र
वीरेन्द्र, प्रहरीले अब निकै साँघुरो बनाएको छ यो सुरक्षाको घेरालाई। लगभग अब पूर्व मुख्यमन्त्री केदार कार्कीलाई अब नियन्त्रणमा लिने अन्तिम अवस्थामा पुगेको हो।
लिँदै हुनुहुन्छ नियन्त्रणमा लिने प्रयास एक एक गरेर चाहिँ कार्यकर्ताहरूलाई नियन्त्रणमा लिइएको छ। नेपाली कङ्ग्रेस मोरङका सहसचिव समेत रहनुभएका उहाँलाई पनि नियन्त्रणमा लिइएको अवस्था रहेको छ र सुरक्षाकर्मीहरूले
यति बेला भने उनका समर्थकहरू तितर बितर भएको अवस्था हो। वीरेन्द्रजी,
र तपाईँले फेरि पनि यहाँ देखाइरहेको छु कार्यकर्ताहरू नियन्त्रणमा भइरहेको छ, कार्यकर्ताहरूलाई नियन्त्रणमा लिइराख्नु भएको छ र मुख्यमन्त्रीज्यूलाई पनि नियन्त्रणमा, पूर्व मुख्यमन्त्रीज्यूलाई नियन्त्रणमा लिने प्रयास भइरहेको छ र अब कार्यकर्ताहरू निकै नै कम भइसक्नु भएको छ र अहिले यहाँ पूर्व मुख्यमन्त्रीज्यूमाथि पनि देख्न सक्नुहुन्छ। यहाँ मैले देखाइरहेको छु स्थलमा।
हामी दृश्यमा देख्न सक्छौँ प्रहरीले निकै साँघुरो घेरा बनाएर यति बेला कोशी प्रदेशका पूर्व मुख्यमन्त्री लछार पछार सहित नियन्त्रणमा लिन लागिरहेको अवस्था रहेको छ। एकदमै साँघुरो बनाएको छ प्रहरीले घेरा, हामी देखिरहेका छौँ।
यहाँ देखाइरहेका छौँ मुख्यमन्त्रीज्यूलाई उठाउने प्रयास, नियन्त्रणमा लिने प्रयास भइरहेको छ। यहाँ मेरो पनि यहाँ टाउकोमा चोट लागेको छ। यहाँ विराटनगर महानगरपालिकाका मेयर पनि हुनुहुन्छ, उहाँले पनि नियन्त्रणमा लिने प्रयास गरेको छ र पूर्व मुख्यमन्त्री केदार कार्कीलाई यहाँले नियन्त्रणमा लिने प्रयास भएको छ।
निकै लछार पछारको हामी यो दृश्य देख्न सक्छौँ।
यहाँ हेर्न सक्नुहुन्छ महिलामाथि आक्रमण भएको छ, महिलामाथि पुलिस प्रहरीहरूले चाहिँ आक्रमण गरिराख्नु भएको छ। तपाईँलाई मैले देखाइरहेको छु, महिलामाथि पनि आक्रमण भएको छ। केदार कार्कीलाई, पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिने प्रयास भइरहेको छ। तपाईँलाई प्रत्यक्ष रूपमा विराटनगर महानगरपालिकाको मेयर
वीरेन्द्र, पूर्व मुख्यमन्त्री केदार कार्कीले के भन्न लागिरहेका छन्, उनीसँग प्रत्यक्ष उनको कुरा सुनौ न, तपाईँ नजिक पुग्नुहोस् न।
केदार कार्कीलाई नियन्त्रणमा लिने प्रयास भइरहेको छ।
यति बेला हामी दृश्यमा देख्न सक्छौँ
पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिने प्रयास यहाँ भइरहेको छ।
प्रहरीले सम्झाइ बुझाइ गरेको अवस्था रहेको छ।
यहाँ एसपी साहब स्वयं आउनु भएको छ।
यद्यपि बल प्रयोग गर्ने अन्तिम निचोडमा पनि पुग्न सक्छ।
हामीले के ढुङ्गामुढा गरेको थियो? टाङ्नुच गर्ने सिधै गोली हानिदिनु, मारिदिनु, यस्तो बस्नु पनि छैन, प्रदेशमा बस्नु पनि छैन, मारिदिनु, गोली हानिदिनु, मर्न तयार छु। दिनदिनै मर्नु भन्दा मर्ने।
देखाइरहेका छौँ प्रत्यक्ष रूपमा। अहिले तपाईँ एबी न्युज टेलिभिजनमा प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ र अहिले हामी यो कोशी प्रदेशको संसद भवन अगाडि पूर्व मुख्यमन्त्री केदार कार्की अनसनमा बस्नुभएको थियो र उहाँलाई नियन्त्रणमा लिने प्रयास गरिएको छ।
प्रहरीले अनसन स्थलबाट उठाइसकेको अवस्था रहेको छ। यद्यपि यहाँ बल प्रयोग गरेको पनि देख्न सकिन्छ र यहाँ पूर्व मुख्यमन्त्री केदार कार्कीलाई प्रहरीले लछार पछार गरेर आफ्नो नियन्त्रणमा लिएर यो जुन ढङ्गबाट हामीले दृश्यमा देखिरहेका छौँ, प्रहरीले अत्यन्तै अमर्यादित र अप्रजातान्त्रिक र अलोकतान्त्रिक ढङ्गबाट यसरी नियन्त्रणमा लिएको हामी यहाँ देख्न सक्छौँ र हाम्रा सहकर्मीमाथि पनि चोट लागेको छ भने कैयौँ उनका कार्यकर्ताहरूलाई गिरफ्तार गरिएको छ। प्रहरीले अत्यन्तै निर्ममतापूर्वक कठोर ढङ्गबाट यो बल प्रयोग गरेर लछार पछारसहित जुन पूर्व मुख्यमन्त्रीको एउटा हैसियत हो, मर्यादा हो, त्यसलाई पनि आत्मसात नगरिकन यहाँ प्रहरीले जबरजस्ती रूपमा
पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिइसकेको अवस्था रहेको छ र यहाँ कार्यकर्ताहरूले झडप गरिराख्नु भएको छ। यहाँ देखाइरहेका छौँ महिलाहरूलाई पनि नियन्त्रणमा लिएको छ र यहाँ केदार कार्कीलाई मुख्यमन्त्रीमा पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिएको अवस्था रहेको छ र उहाँलाई अहिले तानेर भेनमा लग्ने प्रयास गरिएको छ। तपाईँलाई म देखाइरहेको छु
हामी यहाँ दृश्यमा देख्न सक्छौँ, लछार पछार गरेर प्रहरीले पूर्व मुख्यमन्त्री केदार कार्कीलाई लछार पछार गरेर प्रहरीले, तपाईँ देख्न सक्नुहुन्छ, हामीले दृश्यमा देखाइरहेका छौँ।
र प्रत्यक्ष रूपमा तपाईँले हेरिराख्नु भएको छ। पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिएको छ। तपाईँलाई हेर्न सक्नुहुन्छ अहिले पूर्व मुख्यमन्त्री केदार कार्कीलाई चाहिँ नियन्त्रणमा
यो घटना उनलाई निकै अमर्यादित ढङ्गबाट नेपाल प्रहरीले अमर्यादित ढङ्गबाट लछार पछार गरेर अराजनीतिक जुन किसिमको एउटा शिष्टता व्यवहार र देखाइनु पर्ने थियो त्यो देखिएको अवस्था हामी देख्न सक्दैनौँ र यो मानव अधिकार विरुद्ध मानव अधिकार सम्बन्धको न्यूनतम मानव अधिकारलाई समेत हनन गर्दै यसरी लछार पछार गरेर प्रहरीको भ्यानमा राखिरहेको दृश्य हामीले एभी न्युज एक्सक्लुसिभ ढङ्गबाट तपाईँको बिचमा हामीले प्रस्तुत गरिरहेका छौँ।
केदार कार्कीलाई अहिले देखाइरहेका छौँ। तपाईँलाई नियन्त्रणमा लिएको छ। पूर्व मुख्यमन्त्रीलाई नियन्त्रणमा लिएको दृश्य तपाईँलाई देखाइरहेका छौँ। केदार कार्की, पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा अहिले लिएको केदार कार्कीज्यूलाई यहाँ नेपाल प्रहरीबाट
दर्शकवृन्द,
यता अलिक साइड लाग्नु, अलिक साइड लाग्नु।
र देखाइरहेका छौँ। दर्शकवृन्द लाइभमा हुनुहुन्छ एबी न्युज टेलिभिजनमा
हामीले दृश्यमा पनि देख्न सक्छौँ यो लोकतान्त्रिक परिपाटीमा यसरी अत्यन्तै उच्छृङ्खल ढङ्गबाट शान्तिपूर्ण अनसनमा बसेका पूर्व मुख्यमन्त्री केदार कार्कीलाई यसरी अमर्यादित ढङ्गबाट भ्यानमा राखिएको अवस्था रहेको छ र यति बेला नेपाली कङ्ग्रेस पनि सरकारमा रहेको अवस्थामा र सुरक्षा निकायको तर्फबाट यसरी जुन अमर्यादित ढङ्गबाट गिरफ्तार गरिएको छ, नियन्त्रणमा लिएको छ, यो अत्यन्तै हामीले दृश्यमा देख्दाखेरि पनि निकै लछार पछार गरिएको, न्यूनतम मानवीय समवेदनालाई पनि मूल्याङ्कन नगरिएको र हामीले देखिरहेका छौँ यो घटनाबाट।
र तपाईँलाई देखाइरहेका छौँ पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिइएको छ र नियन्त्रणमा लिएको तपाईँलाई देखाइरहेका छौँ। केदार कार्की, पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिइएको छ र अहिले उहाँको सबै कार्यकर्ताहरूलाई एक एक गरी पुलिस प्रशासनले चाहिँ नियन्त्रणमा लिनुभएको छ। तपाईँले एबी न्युज टेलिभिजनमा प्रत्यक्ष रूपमा यो हेरिराख्नु भएको छ। पूर्व मुख्यमन्त्री केदार कार्कीलाई अनसन बसेको स्थानबाट अहिले प्रहरीले नियन्त्रणमा लिनुभएको छ र तपाईँलाई यो देखाइरहेका छौँ, प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। केदार कार्कीलाई अहिले नियन्त्रणमा लिएको अवस्था रहेको छ। र दीपक चापागाई महानगरका
प्रहरीले जुन ढङ्गबाट नियन्त्रणमा लिएको छ, अत्यन्तै क्रूर शैलीबाट मानव अधिकारको न्यूनतम मूल्य मान्यतालाई पनि ख्याल नगरिकन यसरी कोशी प्रदेशका मुख्यमन्त्री पूर्व मुख्यमन्त्री केदार कार्कीलाई अनसन स्थलबाटै अपहरण शैलीमा नियन्त्रणमा लिएको छ।
अहिले हामी फेरि पनि यस विषयमा फलोअप गर्नेछौँ। उहाँलाई अहिले पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिइएको छ भने उहाँका सम्पूर्ण जति कार्यकर्ताहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि नियन्त्रणमा लिने प्रयास भएको छ। तपाईँ एबी न्युज टेलिभिजनमा अहिले प्रत्यक्ष रूपमा तपाईँलाई हामी हरेक रिपोर्ट देखाइरहेका छौँ र अहिले देख्न सक्नुहुन्छ बाटोमा पनि बाक्लो रूपमा उपस्थित भएको छ र तपाईँलाई हामी पल पलको अपडेट एबी न्युज टेलिभिजनमा हामी प्रत्यक्ष रूपमा छौँ र प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ।
हाम्रा खबरदाता वीरेन्द्र शाहले यो घटनालाई प्रत्यक्ष रूपमा फलो गरिरहनु भएको छ। हामीले देखाइरहेका छौँ दृश्यमा। हामी निरन्तर यो घटनामा सुरुदेखि अन्त्यसम्म हामी रहनेछौँ र
उहाँलाई नियन्त्रणमा लिइएको छ र हामी उहाँलाई फलोअप गरिरहेका छौँ।
के कसरी प्रहरीले जुन अमान्य ढङ्गबाट नियन्त्रणमा लिएर लछार पछार सहित मानवाधिकारको मूल्य मान्यतालाई समेत तिलन्जाली दिएर जुन ढङ्गबाट यो व्यवहार गरेको छ, यो अत्यन्तै हरकत रहेको छ लोकतान्त्रिक परिपाटीमा, मूल्यको राजनीतिमा। यो दृश्य हामीले प्रत्यक्ष रूपमा तपाईँको बीचमा देखाइरहेका छौँ। दर्शकबिन, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीलाई प्रहरीले अन्ततगत आफ्नो जुन आमरण अनसन स्थलबाट प्रत्यक्ष रूपमा निकै बलपूर्वक नियन्त्रणमा लिएको छ। हाम्रा खबरदाता वीरेन्द्र शाह यसलाई पछ्याउँदै हुनुहुन्छ र यो घटनाक्रम हामी सिलसिलाबद्ध रूपमा तपाईँको बीचमा प्रस्तुत गर्नेछौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।